पोल्ट्री व्यवसायमा सफल हुन मन छ भने साथीहरू, सबैभन्दा पहिलो कुरो भनेको चल्ला हुर्काउन सिक्नुस्। धेरैजनाले चल्ला हुर्काउनै नजानेर अहिलेसम्म चाहिँ फेल भएको देखेँ मैले। जहाँबाट पनि मलाई फोन आउँछ, चल्ला हुर्काउनै नजानेको अवस्था मैले देखेँ। मैले यत्रो भिडियोहरू बनाएको छु, यत्रो चाहिँ नि हजुरहरूलाई सहयोग पुग्छ भनेर यत्रो मैले चाहिँ नि तपाईहरूलाई भिडियोहरू बनाएर राखिदिएको छु, तर पनि साथीहरूले चल्ला हुर्काउन नजानेरै धेरै चल्लाहरू मरेको देखेको छु मैले। जति पनि नयाँ किसान साथीहरूले मलाई फोन गर्नुभएको छ, उहाँहरूले चल्ला हुर्काउन नजानेको कारणले गर्दाखेरि उहाँहरूको चल्लाहरू मरिराखेको छ। जो साथीहरूले अलि पहिलेदेखि गर्नुहुन्थ्यो अथवा 2-3 लट हालिसक्नु भएको छ, उहाँहरूले चाहिँ मलाई चल्ला मऱ्यो भनेर कहिले पनि भनेको मैले सुनेको छैन, राम्रै गरी हुर्काउनु भएको छ। एकजना धनगढीको साथीले मैले चल्ला पठाएको थिएँ, आजसम्म उहाँले मलाई चल्ला मऱ्यो भनेको मैले सुन्न पनि परेको छैन। कहिले काहीँ एउटा कुखुरा झोक्रा छ सर, के गर्ने भनेर उहाँले सोध्नुहुन्छ, अनि मैले यो औषधि खुवाउनु न भनेर भनिदिएपछि ठिक भयो सर, 3-4 दिनमा ठिक भयो भन्नुहुन्छ। उहाँलाई चाहिँ अब उहाँले धेरै राम्रो गरी चल्ला हुर्काउन जान्नु भएको रहेछ र चाहिँ उहाँको चाहिँ त्यस्तो चल्लाहरू मरेको मैले सुन्न नि परेको छैन। उहाँले चाहिँ के छ चल्ला कस्तो भइरह भन्दा होइन राम्रो भएको छ सर, 4-5वटा मऱ्यो अरू त ठिक छ भन्नुहुन्छ। मैले उहाँलाई 300 को लटमै सधैँ पठाउने गर्छु। भन्नुको मतलब के हो भने हरेक साथीहरूलाई मैले एउटा मात्रै सुझाव दिन चाहन्छु, यदि कुनै पनि पन्छी जन्ने, मैले लोकल कुखुराको मात्रै कुरा गर्दिनँ, कालिज, लौकाट, बट्टाई, कडकनाथ, गिरिराज होइन, हाँस, हरेक किसिमका चल्लाहरू तपाईँहरूले हुर्काउनुहुन्छ। त्यो हुर्काउँदा सुरुमा 1 महिना चाहिँ तपाईँहरूले थोरै मेहनत गर्नुपर्ने हुन्छ। मेहनत कसरी गर्ने भने चल्लाको तापक्रम चाहिँ त्यो गर्मी लाग्यो, ए अब गर्मी छ भनेर रातिमा बिना बत्ती भनेको सिएफएल बत्ती होइन, 200 वाटको तातोवाला, रातो तातोवाला बल्ब हुन्छ, त्यो बत्ती झुन्डाउन जरुरी छ, त्यो झुन्डाउनै पर्छ। जाडोको समयमा त अलि बढी जाडो भयो भने ग्यास ब्रुडर भुखारी समेत चलाउनु पर्ने अवस्था हुन्छ। त्यो चाहिँ हजुरहरूले एकदमै बुझ्न जरुरी छ। 1 महिनासम्म तापक्रम एकदमै मेन्टेन गरेर राख्नुपर्छ, बाहिर छोड्न मिल्दैन र ब्रोइलरको 0 नम्बरको चारो नै खुवाउनु पर्ने हुन्छ, 0 नम्बरकै दाना खुवाउनु पर्ने हुन्छ। मकैको पिठो, सुजीको पिठो, चामलको पिठो यस्ता चिजले, गहुँको पिठोले हुँदैन, हुँदै हुँदैन। त्यस्तो गरेर तपाईँहरूले पाल्नुहुन्छ भने त्यो राम्रो हुँदैन, ब्रोइलरकै चारो खुवाउनु पर्ने हुन्छ। सुरुमा उनीहरूलाई जति राम्रो पोषण पुग्यो त्यति नै कुखुरा राम्रो हुने हो। त्यसले गर्दाखेरि सुरुमा तपाईँहरूले ब्रोइलरकै चारो खुवाउनु होला। 1 महिना पुगेपछि दिनमा आधा घन्टा 1 घन्टा छोड्न मिल्छ, त्यसपछि बिस्तारै छोड्ने तालिका बढाउँदै जान मिल्ने हो, धेरै छोड्न पनि हुँदैन कुखुरा। त्यसपछि तपाईँहरूले कुखुरा पालन गर्दाखेरि खोरको व्यवस्थापन पनि राम्रो हुनुपर्ने हुन्छ। त्यत्तिकै त्यो घरको कोठामा होइन त्यस्तो त्यस्तो ठाउँमा पनि पाल्न मिल्दैन, त्यो अक्सिजनको मात्रा उनीहरूलाई पुग्दैन, एउटा सानो झ्यालले मात्रै उनीहरूलाई भेट्दैन, खोरमै पाल्नुपर्ने हुन्छ। 1 महिनासम्म चाहिँ तपाईँहरूले घरको कोठामा, सटर कोठामा अथवा चाहिँ नि कुनै माटे घरको कोठामा चाहिँ फेरि 1 महिना चल्ला हुर्काउन मिल्छ, त्यसपछि चाहिँ गाह्रो हुन्छ। त्यही भएर तपाईँहरूले मेन मैले अहिलेसम्म धेरै साथीहरूले चाहिँ नयाँ किसान साथीहरूले चाहिँ कुखुरा पाल्न खोज्नु भएको छ, तर चल्ला हुर्काउन नजानिकन चल्ला हाल्नु भएको छ। मैले एकजना साथीलाई अस्ति मैले धानको भुस राख्नु है भुइँमा भनेको, उहाँले धानको भुस त धानको भुस, धानको भुस त धानको भुस, उहाँले चाहिँ त्यो भैँसीलाई खुवाउने भुस राख्नु भएछ। त्यो राखेर हुँदैन। राख्ने भनेको सेलरको धानको भुस हो, ढुटो हो, त्यो धानको खखरी भन्छ नि, हो त्यो राख्ने हो। त्यो चाहिँ भैँसीलाई खुवाउने खालको धानको भुस राखेर हुँदैन, त्यसले चाहिँ हुँदैन, कुखुरा पालनमा त्यो राम्रो हुँदैन। त्यसले गर्दाखेरि त्यस्ता त्यस्ता कुराहरू पनि साथीहरूले अझै पनि बुझ्नु भएको छैन। कति भिडियोहरू मैले राखेको छु, धेरै कुराहरू मैले चल्ला हुर्काउनलाई धेरै फोकस गर्नुको कारण के हो भने मान्छे 1 महिना चल्ला हुर्काइसके पछाडि त्यसपछि कुखुरा आफै हुर्किन्छ, एकदमै सजिलो तरिकाले कुखुराहरू हुर्किन्छन्। त्यसले गर्दाखेरि मैले हरेक भिडियोहरू राख्छु, चल्ला हुर्काउने विषयमा धेरै पोस्ट गर्छु। किनकि चल्लै हुर्काउन नसकेपछि त पछाडिका फाइदाका कुराहरू, कुखुरा कसरी पाल्ने, कुखुरालाई के गरी छोड्ने, कस्तो गर्ने, ठुला भएपछि के गर्ने भन्ने कुरासम्मै नपुगेपछि त चल्लैमा कुखुरा मारेपछि त के गर्ने, त्यो त गाह्रो विषय भयो। त्यसले गर्दाखेरि सम्पूर्ण साथीलाई मेरो अनुरोध छ, तपाईहरुले चल्ला हुर्काउँदा चाहिँ एकदमै ख्याल गर्नुपर्छ। धेरै सजिलो विषय छ, तपाईहरुले यस्तो ठुलो विषय पनि मान्नु पर्दैन। तापक्रम मेन्टेन गर्नुस्, दाना पानी दिनुस्, त्यति नै हो। अरू मल्टिभिटामिन एन्टिबायोटिकका कुराहरू छन्, ती त नर्मलै कुरा हुन्, यिनी त 2-3 दिन चलाउने कुरा हुन्, त्यस्तो धेरै दिन चलाउनु पनि पर्दैन। र कुखुरालाई अब भिटामिनहरू तपाईलाई चलाउनु मन छ भने क्याल्सियम, लिभर टोनिकहरू चाहिँ 12-13 दिन पुगेपछि चलाउनु मिल्छ। र भ्याक्सिनको कुराहरू छन्, धेरै साथीहरू भ्याक्सिनमा कन्फ्युज हुनुहुन्छ। भ्याक्सिन दिने भनेको सुई लाउनै पर्छ भनेको होइन, पानीमा घोलेर खुवाउन मिल्ने भ्याक्सिनहरू अहिले बजारमा आइसकेका छन्। त्यसले गर्दाखेरि एकदमै सजिलो छ अहिले। पहिला पहिला जस्तो कुखुरा छोप्दै सुई लाउँदै गरेर गर्न पर्दैन, आजकल चाहिँ पानीमा घोलेर पनि भ्याक्सिन चाहिँ दिन मिल्ने हुन्छ। रानीखेत, गम्बारो यिनी कुराहरूको चाहिँ नि हामीले भ्याक्सिन लगाउने भन्छौँ, त्यो भनेको पानीमै घोलेर खुवाउने हो। त्यसले गर्दाखेरि एकदमै सजिलो छ साथीहरू। नबुझेको कुरा सोध्नु होला मलाई व्हाट्सएपमा, म तपाईहरुलाई सबै कुरा सिकाइदिन्छु। सफल हुनुहोस्, मेरो शुभ।